शुभ प्रभात। दैनिक आशामा तपाईलाई हार्दिक स्वागत छ। आज हामी यस्तो सत्यतामा मनन गर्दैछौँ जसले हाम्रो जीवन मात्र होइन, अरूको जीवन पनि परिवर्तन गर्न सक्छ। आजको विषय हो अरूको सेवा गर्नु। यो संसारले प्राय हामीलाई आफ्नै फाइदा, आफ्नै सफलता र आफ्नै चाहनामा केन्द्रित हुन सिकाउँछ। यो संसारले प्राय हामीलाई आफ्नै फाइदा, आफ्नै सफलता र आफ्नै चाहनामा केन्द्रित हुन सिकाउँछ। तर परमेश्वरले हामीलाई अझ महान बाटोमा बोलाउनुहुन्छ, प्रेम गर्न, सहारा दिन र सेवा गर्न। परमेश्वरको राज्यमा साँचो महानता पद, प्रतिष्ठा वा धनमा हुँदैन। यो नम्रता र सेवामा भेटिन्छ। आज आफ्नो हृदयलाई खोल्नुहोस्, किनकि परमेश्वरले तपाईँलाई कसैको प्रार्थनाको उत्तर बन्न बोलाइरहनु भएको हुन सक्छ। आउनुहोस्, हामी वचनद्वारा हेर्नेछौँ। मर्कुस 10:45, जसमा यसरी लेखिएको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। राजाहरूका राजा येशूले सेवाको मार्ग रोज्नुभयो। उहाँले बिरामीलाई निको पार्नुभयो, भोकोलाई भोजन दिनुभयो, टुटेका हृदयलाई सान्त्वना दिनुभयो, आफ्ना चेलाहरूको खुट्टा पनि धुनुभयो। यदि येशूले नम्रतापूर्वक सेवा गर्नुभयो भने सेवा कमजोरी होइन, यो त ख्रीष्ट जस्तै हुनु हो। अरूको सेवा गर्न सधैँ ठुलो काम गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ हामीले सानो सानो काम गरेर पनि अरूको सेवा गर्न सक्छौँ, जस्तै कि निराश भएको व्यक्तिलाई उत्साह दिनु, आवश्यकतामा परेको छिमेकीलाई सहयोग गर्नु, पीडामा भएको व्यक्तिको कुरा सुनिदिनु, उदारतापूर्वक दिनु, अरूको लागि प्रार्थना गर्नु, अपेक्षा नगरिएको बेला दया देखाउनु। प्रेमको हरेक सानो कार्य महत्त्वपूर्ण हुन्छ। जब तपाईँ अरूको सेवा गर्नुहुन्छ, तपाईँ परमेश्वरको हृदयलाई प्रतिबिम्बित गर्नुहुन्छ। गलाती 5:13 भन्छ, प्रेममा एक अर्काको सेवा गर। यसको अर्थ सेवा देखावटी होइन, यो परमेश्वरलाई देखाउने जीवनशैली हो। तपाईँको सानो दयाले कसैको जीवनमा ठुलो चमत्कार ल्याउन सक्छ। सायद तपाईँले कहिल्यै थाहा नपाउला तपाईँको सेवाले कसैलाई कति गहिरो असर गर्यो, तर परमेश्वरले सबै देख्नुहुन्छ। अझ आफैलाई सोध्नुहोस्, आज म कसलाई प्रोत्साहन दिन सक्छु? कसलाई मेरो सहयोग चाहिएको छ? म कसरी व्यवहारिक रूपमा परमेश्वरको प्रेम देखाउन सक्छु? सायद त्यो तपाईँको परिवार हुन सक्छ, सायद अपरिचित व्यक्ति, सायद तपाईँलाई चोट पुर्याएको व्यक्ति पनि हुन सक्छ। अरूको सेवा गर्न बलिदान चाहिन्छ, तर सेवा मार्फत परमेश्वरले हाम्रो हृदयलाई बदल्नुहुन्छ। जब हामी सेवा गर्छौँ, हामी अझ दयालु बन्छौँ, अझै नम्र बन्दै जान्छौँ अनि अझै येशू जस्तै बन्छौँ। याद राख्नुहोस्, तपाईँका हात परमेश्वरका हात बन्न सक्छन्। तपाईँका शब्दहरूले आशा बोकेर अरूलाई उज्यालो दिन सक्छन्। तपाईँको दयाले परमेश्वरको प्रेम प्रकट गर्न सक्छ। आउनुहोस्, हामी एकैछिन प्रार्थना गरौँ। हे स्वर्गीय पिता, हामीलाई येशूको उदाहरण दिनुभएको लागि धन्यवाद, जो प्रेम र नम्रता साथ सेवा गर्न आउनुभयो। हामीलाई आफ्ना भन्दा अरूको ख्याल गर्न सिकाउनुहोस्। आवश्यकतामा परेकाहरूलाई हेर्न सकौँ। हाम्रो हातलाई सहयोगको साधन बनाउनुहोस्। हाम्रा शब्दलाई उत्साहको स्रोत बनाउनुहोस्। हाम्रो हृदयलाई गहिरो प्रेमले भरिदिनुहोस्। हामीलाई तपाईँको शान्ति, दया र प्रेमको साधन बनाउनुहोस्। हाम्रो जीवनले हरेक दिन तपाईँको करुणा झल्कोस्। येशूको नाउँमा आमेन। आज दिनभरि यो सम्झनुहोस्, फरक पार्न ठुलो मन चाहिँदैन, केवल इच्छुक हृदय चाहिन्छ। अरूको सेवा गर्नु भनेको परमेश्वरको प्रेम बाँड्ने सबैभन्दा महान तरिका हो। त्यसैले आज जहाँ हुनुहुन्छ आनन्द साथ सेवा गर्नुहोस्, इमान्दारी साथ प्रेम गर्नुहोस्, दया साथ चम्किनुहोस्, किनकि जब तपाईँ अरूको सेवा गर्नुहुन्छ, तपाईँ परमेश्वरको सेवा गरिरहनु भएको हुन्छ। दैनिक आशामा सहभागी हुनुभएको लागि धन्यवाद। तपाईँको दिन उद्देश्य, प्रेम र सेवाको आनन्दले भरिपूर्ण रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्।